तपाईहरु ध्यान दिएर सुन्ने, म आज बुद्धको समयको एउटा कथा सुनाउँछु, सत्य घटना एउटा। दान गरेको फल। यो सबै बुद्धको पूर्वजन्मीको कथाहरू हो। कस्तो राम्रो राम्रो कथाहरू छ कि।
हामीले त पढे नि बुझ्दैन होला हामीले त।
यो सबै टिबेटनमा छ। मैले चाहिँ युट्युबमा सुनाउँदै थिएँ, कतिवटा सुनाइसक्यो। आज फेरि एकदम राम्रो एउटा कथा भेटेँ कि। दो जाङलुन धम्ममुखको सूत्र भन्छ कि यसलाई, नेपालीमा अनुवाद भएछ नि होला। ल हेर्नु के भएको रहेछ भन्दाखेरि एक समयमा बुद्ध चाहिँ ग्याल्बु ग्याल्जिङ राजगिरको अनाथपिण्डकको नगरमा अनाथपिण्डकले चलाएको एउटा खै माइक अनाथपिण्डकले चलाएको चाहिँ एउटा त्यो थियो अरे कि बगैँचा, बगैँचा पनि भन्छ, आराम क्षेत्र पनि भन्दो रहेछ। त्यहाँ बसिराख्नु भएको समयमा चाहिँ त्यो समयमा त्यो गाउँको एउटा गृहपतिको श्रीमतीलाई चाहिँ एउटा छोरीको जन्म भएछ। त्यो छोरी चाहिँ कस्तो भन्दाखेरि अचम्मित खालको कि अरूभन्दा पनि बेग्लै खालको छोरीको जन्म भयो अरे। कस्तो भन्दा अनुहार एकदमै राम्री हैन, ताना दुब्बा भनेको जति हेरे पनि हेरौँ हेरौँ लाग्ने हुन्छ नि कोही, एकदमै राम्री त्यस्तो। अनि जन्मिने बित्तिकै शरीरमा चाहिँ कपडासँगै भएको, एकदम कमलो खालको कपडासँगै भएको जन्मेको कि बच्चा छोरी। अनि त्यसपछि बुवा आमा एकदम अचम्मै लागेर चाहिँ ज्योतिषको ठाउँमा गएर देखाएछ। अनि ज्योतिषको ठाउँमा गएर देखाएपछि ज्योतिषले के भन्यो भन्दाखेरि यो बच्चा चाहिँ एकदमै पुण्य, एकदमै सोनम छेम्बो भन्छ नि, पहिला जुनीमा धेरै पुण्य कमाएको बच्चा हो भनेर। अनि नाम पनि के राख्यो त भन्दाखेरि कर्मो, कर्मो भनेर, अब सेतो कपडासँगै जन्मेको थियो नि त, कर्मो भन्ने नाम राख्यो अरे। अनि त्यसपछि कस्तो भन्दाखेरि त्यो कर्मो छोरी चाहिँ ठुलो हुँदै हुँदै जाने, कपडा पनि त्यतिकै शरीरलाई मिल्ने खालको कपडा हुन्छ नि, शरीर जति ठुलो हुँदै गयो कपडा पनि ठ्याक्कै त्यो साइज पनि बढ्दै जाने कि, त्यस्तो थियो अरे त्यो छोरी चाहिँ। अनि त्यसपछि छोरी चाहिँ अब जवान भयो। त्यसपछि गाउँको धेरै मान्छेहरू चाहिँ अब बिहा गर्नको लागि माग्न आएर छोरीलाई। अनि बुवा आमा पनि अब यो छोरी चाहिँ अर्काको बुहारीमा पठाउनु पर्यो, अब विवाह गरेर पठाउनु पर्यो भनेर चाहिँ एउटा कामीको ठाउँमा चाहिँ गरगहना कुट्नको लागि गएर है। अनि गरगहना कुट्नको लागि गएपछि अनि सुन चाँदीहरू दिएछ त्यहाँ। अनि सुन चाँदी दिएको देखेपछि छोरीले अब सुन चाँदी जोग्नु पऱ्यो नि अब गहना कुट्नको लागि, जोगेको देखेपछि छोरीले के गर्ने हो भनेर बुवा आमाले सोधे अरे। अनि बुवा आमाले के भन्यो भनेर अब तिमी चाहिँ अब अरूको घरमा जानुपर्ने समय आयो, किन भन्दा अब छोरी चाहिँ अब के भन्छ जन्म घर छोडेर कर्मको घरमा जानुपर्छ भन्छ नि त, त्यही कारण तिम्रो लागि गहना बनाएको भनेछ है। अनि छोरीले के भन्यो भने म त अब बिहा गरेर जाने सोच छैन मलाई, म चाहिँ भिक्षु हुने मन छ, म चाहिँ एउटा भिक्षु भएर बुद्धको धर्ममा जाने मन छ, त्यसकारण मलाई यस्तो विवाह सिसा यस्तो विवाह भन्ने कुराहरू यो सांसारिक जीवन मलाई मन पर्दैन भनेर भन्यो अरे कि। अनि बुवा आमा पनि ए छोरीको इच्छा बुझेर चाहिँ अनि तुरुन्तै त्यो कपडा निकालेर चाहिँ बरु त्यो गहना बनाउन नलगाएर चाहिँ अनि लामाहरू त्यो भिक्षुहरूको वस्त्र हुन्छ नि के भन्छ चिवर बनाउन लगाएछ। अनि फेरि छोरीले यो कपडा के गर्ने भनेर सोध्यो। सोद्धाखेरि अब तिम्रो लागि अब तिमी भिक्षु हुने भन्छ, भिक्षुनी हुने भन्छ, तिम्रो लागि चाहिँ म कपडा भिक्षुनीको चिवर बनाउने हो भनेछ। अनि छोरीले के भनेछ, मलाई मेरो लागि बनाउनु पर्दैन, किनभने म त जन्मिने बित्तिकै मसँग स्वयं कपडै छ, बनाउनु पर्दैन भनेछ। अनि बरु मलाई गौतम बुद्ध, तथागत गौतम बुद्ध कहाँ हुनुहुन्छ त्यो ठाउँमा मलाई लगेर जाऊ भनेर कि त्यो छोरीले। त्यो भनेपछि अनि बुवा आमाले पनि बुद्धको ठाउँमा लग्यो। अनि बुद्धको ठाउँमा लगेपछि अनि बुद्धलाई ढोक्यो अरे त्यो छोरीले चाहिँ। अनि मलाई चाहिँ अब भिक्षु बनाइदिनुहोस्, म चाहिँ तपाईँको सङ्घमा आउन चाहन्छु भन्दाखेरि अनि बुद्धले यहाँ आएको आज एकदमै राम्रो भयो भनेर भन्नुभएछ है। अनि भन्नुभएपछि त्यो भन्ने बित्तिकै के भयो भन्दाखेरि त्यो भन्ने बित्तिकै त्यो केटीको कपाल चाहिँ आफै काटेर गयो अरे कि, हामी जस्तो काट्नु नपर्ने आफै काटेर जाने, आफै हराएर जाने त्यो कपाल चाहिँ। अनि शरीरमा भएको सेतो कपडा पनि के भयो, छोएको चिवर भिक्षुको कपडा भएर गयो अरे, भिक्षुनीको कपडा भएर गयो। अनि त्यसपछि उसको नाम के त्यसपछि अनि त्यो उक्त कर्मो नाम गरेको केटीलाई चाहिँ अनि केगु दङ्मो भनेको चाहिँ बुद्धको समयको एकदम भिक्षुनीहरूको सबैभन्दा ठुलो भिक्षुनी हुन्छ नि, अब मेन जस्तो, अनि उहाँलाई चाहिँ जिम्मा लगाएछ।
अनि त्यसपछि त्यो भिक्षुनी चाहिँ अब भिक्षुनी भयो नि, भिक्षुनी भएपछि एकदमै मेहनत गरेर अध्ययन गरेर अनि उसले चाहिँ छिट्टै आरहतको भूमि ढाचुम्बा छिट्टै त्यो केटीले चाहिँ आरहतको भूमि प्राप्त गर्यो अरे। अनि यो दृश्य चाहिँ कुङ्गाओ बुद्धको चेला भिक्षु आनन्दले देखिरहेको थियो। अनि त्यसपछि उसले बुद्धलाई सोध्नुभएछ, भिक्षु आनन्दले बिन्ती चढाएछ, यो गेलोङमा भिक्षुनी कर्मले चाहिँ पहिलाको जुनीमा के कर्म गरेको थियो हैन? एउटा गृहपतिको जन्म घरमा जन्म भयो, जन्म हुने बित्तिकै शरीरमा पनि आफै स्वयं वस्त्र लुगा भएको त्यस्तो रूपमा जन्म भयो। पहिला जुनीमा के कर्म गर्नुभएको थियो र भिक्षुनी हुन बित्तिकै छिट्टै उसले चाहिँ आरहतको भूमि प्राप्त गर्यो हैन, यो संसारको दुःखबाट मुक्ति भयो। पहिला जुनीमा के कर्म गरेको थियो भनेर सोद्धाखेरि चाहिँ अनि बुद्धले के भन्नुभयो भन्दाखेरि ङोन देवी दिउन साङ्गे सोग्याप जिग्दैन दुस्यक्ते। पहिला पहिला अझ धेरै समय अगाडि सोग्याप नाम गरेको बुद्धको आगमन भएको समयमा चाहिँ अनि बुद्ध चाहिँ अब विभिन्न प्राणीहरूलाई उद्धार गर्दै प्रवचन दिँदै पाल्नुभएको समयमा चाहिँ अनि एउटा ठाउँमा गाउँमा पुगेको थियो। त्यो गाउँमा चाहिँ गाउँको मान्छेहरू सबैले बुद्धलाई चाहिँ पूजा गरेर के छेपा गरेर त्यो समयमा अनि एउटा भिक्षु चाहिँ गाउँ गाउँ डुलेर अनि आज बुद्ध यहाँ पाल्नुभएको छ, सबैजना दर्शन गर्न जाऊ, बुद्धलाई के के कुरा छ दान गर्ने इच्छा छन् दान गर्न जाऊ भनेर सबै गाउँको मान्छेहरूलाई बोलाउँदै बोलाउँदै हिँडेको रहेछ एउटा भिक्षु चाहिँ। अनि त्यसो हिँड्दै गरेको समयमा चाहिँ एउटा गरिब मान्छेको घरमा पुगेछ है, एउटा गरिब आइमाई भएको घरमा। त्यो गरिब आइमाईको नाम चाहिँ धानिके भन्ने नाम गरेको घरमा पुगेछ। अनि त्यो कस्तो थियो भने त्यो बुढाबुढीलाई चाहिँ बुढाबुढी गरेर दुईजनालाई एउटा कपडा मात्रै थियो अरे कि, एकदमै गरिब, लाउनलाई एउटा कपडा मात्रै। अनि बुढी चाहिँ त्यो कपडा लगाएर बाहिर निस्केको बेलामा बुढाहरू नङ्गै, अब लुगै छैन के गर्नु है, अनि घरमा कुरेर बस्ने, अनि बुढीले कमाएर ल्याएर कमाउने ल्याउने खाने। फेरि बुढा चाहिँ त्यो कपडा लगाएर जाने कमाउन जाने, अनि बुढी फेरि घरमै बस्ने, अब कपडा छैन कसरी जाने बाहिर, त्यस्तो थियो अरे कि उनीहरूको अवस्था, एकदमै गरिब। त्यसरी त्यस्तो भएको समयमा चाहिँ अनि एक दिन चाहिँ त्यो श्रीमती चाहिँ त्यो कपडा लगाएर बाहिर निस्केको थियो अरे है। अनि भिक्षुले चाहिँ त्यसरी त्यसरी सबैले बोलाउँदै आह्वान गर्दै गर्दै उनीहरूको घर दैलोमा आइपुगेछ। अनि घर दैलोमा आउँदा ठ्याक्कै त्यो केटीसँग भेट भएछ, त्यो गरिब आइमाईसँग भेट भएर अनि तपाईँहरू बुद्धलाई दर्शन गर्न जानुहोस्, बुद्धलाई ढोक्न जानुहोस्, के के अब चढाउने इच्छाहरू छ चढाउनुहोस् भनेर, अनि दान गरेको फल चाहिँ यस्तो यस्तो छ भनेर त्यसको बारेमा दानको अनुशंसा पनि सुनाएछ। अनि लोभ गऱ्यो भने चाहिँ यस्तो यस्तो हुन्छ पछिको जुनीमा भनेर त्यो लोभ गरेको फल पनि सेर्ना भन्छ नि, त्यसको फल पनि सुनाएछ। अनि बुद्ध चाहिँ यो संसारमा आउन एकदमै दुर्लभ भएको कुरा पनि सुनाएछ है। अनि बुद्ध धर्मको हामीले धर्म सुन्न पाउनु पनि एकदम दुर्लभ हो भनेर त्यसको बारेमा पनि सुनाएछ कहावत। अनि मान्छेको जुनी पाउनु पनि एकदमै गाह्रो छ भनेर त्यसको बारेमा पनि सुनाएछ त्यो भिक्षुले त्यो आइमाईलाई। त्यसकारण बुद्ध दर्शन गर्न जाऊ, बुद्धबाट धर्म श्रवण गर्न जाऊ भनेर भन्यो अरे। अनि त्यसपछि त्यो गरिब आइमाईले चाहिँ के भन्यो त भन्दाखेरि, हे भिक्षु होइन, चुम्बा हे भिक्षु चुङसे सु एकछिन यहाँ बस्नुहोस्, म फेरि आउँछु भनेर भनेछ है त्यो केटी। अनि फेरि ऊ त्यो बुढी चाहिँ तुरुन्तै घरभित्र गएछ। घरभित्र गएर बुढालाई के भन्यो भन्दाखेरि, गोना गेलोङची के साङ्गेलाई छाक सौँसी छोइन्यान्ची जिम्बा गेसी चेसी हो। ढोकाको छेउमा एउटा भिक्षु आएको छ, त्यो भिक्षुले चाहिँ बुद्ध दर्शन गर्न जाऊ, बुद्धलाई ढोक्न जाऊ होइन, धर्म सुन्न जाऊ, दान गर्न जाऊ भनेको छ भनेर भनेछ बुढालाई त्यो आइमाईले चाहिँ। अनि हामी चाहिँ तिमी र म पहिला जुनीमा दान नगरेको फल यो जुनीमा एकदम गरिब भएको छ, अझै पनि हामीले दान गरेनौँ भने पछिको जुनीमा हामी कस्तो हुन्छ होला है भनेर भन्दाखेरि बुढाले अब उसले दान गर्नु पऱ्यो भने हामी के दान गर्ने बुद्धलाई, हामीसँग केही पनि छैन, हामी त एकदम गरिब मान्छे हो भनेर भनेछ। भनेपछि बुढीले के भन्यो भने पहिलाको जुनीमा पनि हामीले दान नगरेर अहिलेको अवस्था यस्तो भएको हो, अझ पनि हामीले दान गरेन भने पछिको जुनीमा हामी कस्तो हुन्छ होला, योभन्दा पनि खतमै हुन्छ हामी भनेर भनेछ है। अब चाहिँ जे भयो भने हामीले दान गर्नुपर्छ भनेछ। अनि बुढाको मनमा चाहिँ के आयो भन्दाखेरि अब यो बुढीसँग चाहिँ टन्नै धन छ क्या हो, यो दान गर्ने दान गर्ने भनिरहेको छ भनेर सोचेछ कि है। अनि तिमीसँग के छ दान गर न त भनेर भनेछ बुढीलाई। भन्दाखेरि मसँग भएको यो कपडा चाहिँ दान गर्ने हो भनेछ नि बुढीले है। अनि त्यसपछि बुढाले के भन्यो भन्दाखेरि ल तिमी र म गरेर एउटा कपडा त छ, यो पनि दान गऱ्यो भने हामी भोकै मर्ने त के गर्ने भन्ने, कसरी बाँच्ने हामी होइन। अब त्यही कपडा लगाएर एकजना घरमा नङ्गै बस्ने, एकजना चाहिँ अब खाना खोज्न जानु पऱ्यो, कमाउन जानु पऱ्यो। अब त्यही कपडा दान गऱ्यो भने त हामीहरू त बाहिर निस्किन सक्दैन, हामी त यतिकै मर्छ, के गर्ने भन्ने चाहिँ। अनि त्यस भनेपछि बुढीले के भन्यो भने अब दान गरेर हामी दुईजनै घरमै बस्ने त भनेर भनेछ। अनि बुढीले के भन्यो भन्दाखेरि मान्छेको जुनीले एक दिन मर्नु नै पर्छ सबै है, यो दान गरे पनि मर्छ, हामी दान नगरे पनि मर्छ एक दिन भनेछ नि त है। बरु हामीले दान गऱ्यो भने अर्को जुनीमा चाहिँ केही आश छ हाम्रो लागि, केही राम्रो हुने आश छ भनेर चाहिँ अनि त्यस्तो कुरा गरेपछि सल्लाह भएपछि अनि बुढा पनि एकदम खुसी भएर ल ल हुन्छ त्यसो भए दान गर न त भनेर भनेछ बुढीलाई। अनि त्यसपछि बुढी चाहिँ बाहिर गएर अनि भिक्षुलाई के भन्यो भन्दाखेरि भिक्षु तपाईँ मलाई नहेर्नुहोस् है भनेछ है, म तपाईँलाई एउटा कुरा दान गर्छु, तपाईँ मलाई नहेर्नु है भनेछ भिक्षुलाई। अनि भिक्षुले के भन्नु, तपाईँले दान गर्ने भए त खुद मेरो अगाडि आँखा हातमा पो दान गर्नुपर्छ, दिएर पो दान गर्नुपर्छ, अनि कसरी नहेर्नु भने के भन्नुभएको तपाईँले भनेछ। अनि त्यो केटीले के भन्यो, त्यो आइमाईले के भन्यो भने मलाई यो कपडा बाहेक छैन, अनि यो कपडा तपाईँले दान गरेर मसँग लुगा हुँदैन, अनि मेरो शरीर एकदम नराम्रो शरीर तपाईँले दर्शन पाउँछ त्यो देख्छ, त्यो राम्रो होइन, त्यही कारण तपाईँ मलाई नहेर्नुहोस् भनेछ है। त्यो भनेपछि त्यहाँबाट त्यो आइमाईले चाहिँ कपडा फुकालेर अनि भिक्षुलाई दान गरेछ। अनि भिक्षु पनि अनि त्यसपछि त्यो दान लिएर अनि अब अरूले अब जजमानहरूले दान गर्यो भने हामीले एउटा मलम जस्तो गरिदिन्छ नि त, त्यो मलम जस्तो गरेर चाहिँ त्यहाँबाट बुद्धको शरणमा जानुभएछ। त्यो भिक्षु चाहिँ बुद्धको ठाउँमा गएछ। अनि त्यति बेला बुद्धले के भन्यो भने बुद्धको त अब ज्ञान छ, ज्ञानले थाहा पाएछ नि त, ज्ञान चक्षुले थाहा पाएछ। अनि त्यो आइमाईले दान गरेको कपडा चाहिँ देऊ भनेर भनेछ भिक्षुलाई है। अनि त्यसपछि त्यो भिक्षुले पनि त्यो कपडा चाहिँ अनि बुद्धलाई दान गरेर त्यसपछि बुद्धको हातले अनि त्यो वस्त्र चाहिँ लिनुभएछ। वस्त्रको लुगा चाहिँ कस्तो थियो, एकदमै पुरानो मैलो त्यस्तो थियो रहेछ नि त है त्यो कपडा चाहिँ। अनि त्यसपछि त्यो कस्तो कपडा अब दान, त्यो अब कपडा पुरानो मैलो त्यो देखेपछि त्यहाँ भएको सभाहरू हुन्छ नि, बुद्धको अगाडि भएको चेलाहरू को को हुन्छ सबैले बुद्धलाई खिसी गरेर छ्या कस्तो दान पनि लिएको बुद्धले भनेर बुद्धलाई खिसी गरेर कि। अनि त्यसपछि बुद्धले सबैको मन कुरा थाहा पाएर के भन्नुभयो भन्दाखेरि यो जतिको शुद्ध र यो जतिको पवित्र दान कसैको पनि छैन अहिलेसम्म भनेर भनेछ बुद्धले। यो जतिको राम्रो उत्तम पवित्र दान कसैले पनि गरेको छैन भनेर भनेछ। त्यो भनेपछि सबैजना अचम्मित भएछ त्यहाँ भएको मान्छेहरू है। त्यसपछि त्यो भनेर अनि त्यसपछि सबैभन्दा राम्रो दान योले गरेको हो भने त्यो आइमाईको बारेमा जुन दान गरेको थियो त्यो आइमाईको बारेमा प्रशंसा गर्यो। प्रशंसा गरेपछि त्यहाँ भएको राजाहरू रानीहरू सबै एकदमै खुसी भएर आफ्नो कपडाहरू सबै फुकालेर अनि त्यो केटीको जुन गरिब आइमाई थियो त्यो आइमाईले दिन पठाएर के। अनि राजा पनि आफ्नो कपडाहरू गहनाहरू सबै फुकालेर त्यो बुढाबुढी दुईजनाले दिन पठाएछ है। अनि त्यसपछि त्यो बुढाबुढी दुईजनै अनि यो हाम्रो सभामा आऊ, बुद्धको प्रवचन सुन्न आऊ भनेर बोलाउन पठाएर। अनि त्यसपछि बुद्धले अनि ती बुढाबुढीहरूले धेरै अब त्यहाँ आयो नि त बुद्धको लुगाहरू, त्यो राजाको लुगाहरू गहनाहरू दिएपछि त्यहाँ आएर अनि बुद्धले चाहिँ धेरै प्रवचन धर्मदेशनाहरू दिनुभएछ त्यो समयमा। अनि त्यसपछि धेरैजना चाहिँ उद्धार भयो कि त्यो समयमा। अनि त्यसपछि बुद्धले चाहिँ कुन गाउँमा भिक्षु आनन्दलाई के भन्नुभयो भन्दाखेरि अब यो त भिक्षु आनन्दलाई सुनाएको कहानी हो नि त अहिलेसम्म। अघि जुन एउटा केटी थियो नि सानो केटी, कपडा आफै शरीरमा निस्केको, त्यसपछि ऊ बुद्धको बिहा नगर्ने भनेर बुद्धको सामु गयो। बुद्धको सामु गएर बुद्धले चाहिँ भिक्षुनी बनाएर तुरुन्तै उसले चाहिँ आराधको भूमि प्राप्त गर्यो नि। त्यसपछि कुन गाउँ भिक्षु आनन्द अचम्मै लागेर यो पहिला जुन के कर्म गरेको थियो भन्दै थियो नि, त्यो चाहिँ अहिलेसम्म सुनाइरहेको कहानी हो कि। अब बुद्धले के भन्यो भन्दाखेरि अनि कुन गाउँलाई भिक्षु आनन्दलाई त्यो समयमा त्यो गरिब केटी चाहिँ त्यो गरिब आइमा चाहिँ अहिलेको यो भिक्षुनी चाहिँ हो भनेर भनेछ नि है। त्यो समयमा यस्तो शुद्ध मनले यसरी दान गरेको फलले चाहिँ अनि 91 कल्पसम्म चाहिँ जहाँ जन्मे पनि उसको शरीरमा चाहिँ कपडा आफै निस्किने त्यस्तो रूपमा जन्म भएको थियो भनेछ है। अनि जहाँ जन्मे पनि कहिले पनि उसलाई गरिबको दुःख नहुने, खाना लाउनु दुःख नहुने हो त्यस्तो जन्म भएको थियो भनेछ। त्यसपछि अहिले चाहिँ यो तथागत गौतम बुद्धको धर्मदेशना सुनेर चाहिँ सम्यक धर्मदेशना सुनेर चाहिँ उसले चाहिँ आराधको भूमि प्राप्त गरेको हो भनेर भनेछ है। त्यसकारण तपाईँहरू पनि धर्म श्रवण गर्नुहोस्, आफूले सकेको दान गर्नुहोस्, दान गर्नुमा मेहनत गर्नुहोस् भनेर सबै बुद्धको परिषदहरूलाई चाहिँ बुद्धले त्यसरी देशना गर्नुभयो भनेर चाहिँ अनि यसरी लेख्नुभयो चाहिँ हिराङबाट उहाँबाट गाओस्। अनि यो चाहिँ के हो भन्दाखेरि गरिब आइमाईले चाहिँ बुद्धले कपडा चढाएको अध्याय 18औँ अध्याय हो यो। यसमा एकदमै धेरै अध्यायहरू छ। यो चाहिँ एउटा कथा कस्तो लाग्यो? राम्रो लाग्यो है? यस्तो यस्तो कथाहरू कति धेरै छ कि यो भित्र।
सुन्नै पाएन राम्रोसँग।
अब बढी युट्युबमा युट्युब जित्दा ल अब हामी चाहिँ साङ